हामी प्रायःजसो नि कुनै ठूलो समस्या पर्दा वा भनौँ न जीवनमा केही कुरा अचानक बिग्रिँदा मात्रै आत्तिएर कसैलाई गुहार्ने गर्छौँ।
अँ अँ एकदम।
सायद एउटा हेल्पलाइन नम्बर जस्तै के, जहाँ सबै कुरा ठिकठाक हुँदा त कहिल्यै सम्झिँदैन, तर जब आपतकालीन अवस्था आउँछ तब मात्र हतार हतार फोन गरिन्छ।
हजुर, हाम्रो बानी नै त्यस्तै हुन्छ।
तर एकछिन सोच्नुहोस् त, यदि त्यो हेल्पलाइन नम्बरको अर्कोतर्फ कोही यस्तो हुनुहुन्छ जसले समस्या र मागहरूको सूची मात्र सुन्न चाहनुहुन्न, तर एउटा गहिरो अर्थपूर्ण सम्बन्ध राख्न चाहनुहुन्छ भने नि।
ओहो, त्यो त साँच्चै फरक कुरा भयो।
हो नि, यो सुन्न अलि आदर्शवादी लाग्न सक्छ, तर आजको यस गहिरो अध्ययनमा हामीले हेर्न लागेको स्रोतले ठ्याक्कै यही कुरा सिकाउँछ। यो पास्टर कार्ल सिल्भाद्वारा सिकाइएको 2018को पाठ हो, जसको शीर्षक छ प्रार्थना र जागरण, अर्थात् अङ्ग्रेजीमा प्रेयर एन्ड रिभाइभल।
यो निकै गहिरो विषय हो।
एकदम। यो सामग्रीले नि प्रार्थनाको पुरै ढाँचा नै फरक तरिकाले प्रस्तुत गरेको छ। ठिक छ, यसलाई विस्तृत रूपमा बुझौँ।
यो साँच्चै नै चाखलाग्दो सुरुवात हो, किनभने नि हामीले प्रार्थनालाई प्राय मलाई यो चाहियो त्यो चाहियो भन्ने एउटा के अरे किनमेलको सूची जस्तो, सपिङ लिस्ट जस्तो बनाइसकेका हुन्छौँ नि त।
हो त नि, भगवानलाई लिस्ट बुझाए जस्तो के।
ठ्याक्कै। तर यो सामग्रीले हामीलाई एउटा फरक बाटो देखाउँछ। मतलब प्रार्थनालाई मागबाट हटाएर परमेश्वरसँगको गहिरो भेटघाट अर्थात् रिलेसनसिप अफ कम्युनियनको रूपमा कसरी हेर्ने भन्ने नै यसको मुख्य सार हो। जब हामी सिधै आफ्ना समस्याहरू लिएर जान्छौँ नि, हामीले कोसँग कुरा गरिरहेका छौँ भन्ने आधारभूत कुरा नै बिर्सिसकेका हुन्छौँ के। त्यसैले आज हामी प्रार्थनाका तीनवटा मुख्य जगहरूलाई हेर्नेछौँ: स्तुति वा प्रशंसा, धन्यवाद र पापको स्वीकारोक्ति। यी कुराहरू किन यही क्रममा आउनुपर्छ भन्ने पछाडि नै एउटा निकै गहिरो मनोवैज्ञानिक र आध्यात्मिक कारण छ।
हो, मलाई पनि यो सामग्री पढ्दै गर्दा सबैभन्दा बढी छोएको कुरा नै यही हो। मतलब आफ्ना आवश्यकताहरू माग्नुभन्दा अघि हामीले कोसँग कुरा गरिरहेका छौँ भन्ने कुरा चिन्नुपर्ने रहेछ।
हजुर, त्यो पहिलो कदम हो।
हामी सबैलाई थाहा छ नि, येशूले आफ्ना चेलाहरूलाई सिकाउनु भएको एउटा प्रार्थना छ, जसलाई प्राय प्रभुको प्रार्थना भनिन्छ। तर यहाँ स्रोतमा नि यसलाई चेलाहरूको प्रार्थना वा the disciples prayer भन्नु अझ सटिक हुन्छ भनेर खुलाइएको छ।
त्यो एकदम सही व्याख्या हो।
मत्ती 6:9-13 यो प्रार्थना कसरी सुरु हुन्छ त? हे हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईँको नाउँ पवित्र मानियोस्। हेर्नुहोस् त, सुरुमै महिमा र आदर, सिधै मलाई दिनभरिको रोटी दिनुहोस् बाट त सुरु भएको छैन नि।
तपाईँले एकदमै महत्त्वपूर्ण बिन्दु समात्नुभयो। यो पवित्र मानियोस् भन्ने शब्दलाई नै अलिकति गहिराईमा गएर हेरौँ है त।
हुन्छ नि।
यो ग्रिक शब्द हागियाजोबाट आएको हो। यसको शाब्दिक अर्थ के हो भने आदर गर्नु वा अलग राख्नु, to revere or to sanctify.
भन्नाले अलि छुट्टै स्थान दिनु।
हजुर, एकदम। अब यसको व्यावहारिक अर्थ के हो त? भनौँ न, जब हामी हाम्रो अस्तव्यस्त दिनको बीचमा प्रार्थना गर्न बस्छौँ, हाम्रो दिमागमा हजारौँ कुरा खेलिरहेका हुन्छन् नि, अफिसको काम, घरको तनाव, आर्थिक चिन्ता।
हो नि, फोकस नै हुँदैन।
हो, तर जब हामी हागियाजो गर्छौँ, अर्थात् परमेश्वरको नाउँलाई ती सबै सामान्य कुराहरूभन्दा माथि र अलग राख्छौँ, तब हामीले आफ्नो दिमागलाई एउटा सन्देश दिइरहेका हुन्छौँ कि सबै समस्याहरूभन्दा ठूलो कोही छ।
ओहो, यो त एकदमै शक्तिशाली कुरा भयो।
यसै सन्दर्भमा नै स्रोतमा 16औं शताब्दीका फ्रान्सिसी भिक्षु ब्रदर लरेन्सको एउटा भनाइ जोडिएको छ। उनी भन्छन्, हामीले यस जीवनमा परमेश्वरका सबैभन्दा सिद्ध आराधक बन्ने उद्देश्य राख्नुपर्छ।
तर सुन्नुहोस् न, यो सिद्ध आराधक बन्ने कुरा सुन्दा जति राम्रो सुनिन्छ नि, व्यवहारमा त्यति नै गाह्रो जस्तो लाग्छ कि मलाई त।
कसरी गाह्रो लाग्यो तपाईँलाई?
मतलब अहिले यो सुनिरहने जो कोहीलाई पनि लाग्न सक्छ कि मेरो जीवनमा यति धेरै तनाव छ, म कसरी यो स्तुति र प्रशंसामा मात्र ध्यान दिउँ, म त एउटा सामान्य मान्छे पो हो।
हजुर, त्यो स्वाभाविक प्रश्न हो।
अनि अर्को कुरा नि, के प्रशंसा गर्दैमा हाम्रा समस्याहरू आफै समाधान हुन्छन् र? अनि हामीले प्रशंसा गर्दैमा परमेश्वरको स्वरूप वा उहाँको महानता त परिवर्तन हुँदैन नि, उहाँ त पहिले नै महान हुनुहुन्छ। त्यसो भए हाम्रो प्रशंसा किन यति धेरै महत्त्वपूर्ण छ त?
तपाईँको यो प्रश्न धेरैको मनमा उब्जने स्वाभाविक प्रश्न हो। हेर्नुहोस्, प्रशंसाले परमेश्वरलाई परिवर्तन गर्ने पक्कै होइन। उहाँलाई हाम्रो प्रशंसाको आवश्यकता परेर हामीले प्रशंसा गर्ने पनि होइनौँ।
ए, भनेपछि यो हाम्रै लागि पो हो।
एकदम।
मलाई यहाँनिर एउटा कुरा फुट्दैछ। मलाई के लाग्छ भने नि, प्रशंसा गर्नु भनेको एउटा टेलिस्कोपको लेन्स मिलाउनु जस्तै हो कि क्या हो?
ओहो, कसरी? अलिकति खुलाउनुहोस् त।
जस्तै कि हामीले टेलिस्कोपबाट आकाशका ताराहरू हेर्दा लेन्स मिलाउँदैमा ताराहरू आफ्नो ठाउँबाट सर्ने वा ठूला हुने त होइनन् नि। ताराहरू त जहाँको त्यहीँ, जत्रोको त्यत्रै हुन्छन्।
अँ अँ सही हो।
तर जब हामी लेन्सको फोकस मिलाउँछौँ, तब धमिलो देखिएको त्यो तारा नि हाम्रो आँखाको लागि एकदम स्पष्ट र केन्द्रित बन्छ। सायद प्रशंसाले पनि हाम्रो हेर्ने दृष्टिकोणलाई त्यसरी नै स्पष्ट बनाउँछ। हामीले हाम्रो सानो समस्याले भरिएको संसारबाट नजर हटाएर विशाल परमेश्वरतर्फ फोकस मिलाएको जस्तै हो नि, होइन र?
वाओ, यो एकदमै सटिक उपमा हो। टेलिस्कोपको लेन्सले हाम्रो दृष्टि परिवर्तन गरे जस्तै प्रशंसाले हाम्रो हृदयको दृष्टि परिवर्तन गर्छ। स्रोतमा नि पाउल बिलहाइमरले यही सिद्धान्तलाई अझ फराकिलो बनाएर व्याख्या गरेका छन्। उनी भन्छन्, प्रशंसाले आफूलाई वा सेल्फलाई केन्द्रबाट हटाउँछ।
भन्नाले हाम्रो आफ्नै इगोलाई?
हजुर। जब हामी निरन्तर आफ्ना समस्याहरूको बारेमा मात्र सोच्छौँ नि, हाम्रो म वा आफू केन्द्रमा हुन्छ। यसले चिन्ता र डर बढाउँछ। तर जब हामी परमेश्वरको प्रशंसा गर्न थाल्छौँ, हाम्रो ध्यान समस्याबाट हटेर समाधानकर्तामा पुग्छ।
ओ, साँचो कुरा हो।
यो भनेको एक प्रकारको आत्मविस्मरण हो, जसलाई सेल्फ फर्गेटफुलनेस भनिन्छ। र आध्यात्मिक रूपमा नि यो आत्मविस्मरण नै साँचो स्वास्थ्य हो।
वाओ। चिन्ता र डरको कुरा गर्दा नि बिलाइमरकै अर्को एउटा वाक्यले मलाई साँच्ची नै झस्काइदियो के।
कुन वाक्यले?
उनले भनेका छन्, शैतानलाई प्रशंसादेखि एलर्जी हुन्छ। अङ्ग्रेजीमा Satan is allergic to praise. सुरुमा पढ्दा त मलाई यो अलि अनौठो लाग्यो, शैतानलाई कसरी एलर्जी हुन सक्छ र?
सुन्दा अलि नाटकीय लागे पनि नि यसको पछाडि गहिरो आध्यात्मिक संयन्त्र छ। मतलब नकारात्मकता, अन्धकार वा भनौँ शैतानले सधैँ मानिसको अहंकार, निराशा र असन्तुष्टिमा काम गर्छ।
जहाँ गुनासो हुन्छ।
हो, जहाँ गुनासो हुन्छ त्यहाँ नकारात्मकता फैलिन्छ। तर प्रशंसा भनेको नि पूर्ण रूपमा नम्रताको कार्य हो। यसमा हामीले आफूलाई शून्य बनाएर परमेश्वरलाई उच्च पारिरहेका हुन्छौँ। अन्धकार र उज्यालो सँगै बस्न नसके जस्तै अहंकारमा रमाउने शक्तिहरू नम्रता र स्तुतिको वातावरणमा टिक्नै सक्दैनन्। त्यसैले भनिएको हो, जहाँ साँचो हृदयले विजयको स्तुति हुन्छ, त्यहाँबाट नकारात्मकता आफै भाग्छ।
यो त साँच्ची नै बुझ्नुपर्ने कुरा रहेछ। अनि अर्को एउटा रोचक ऐतिहासिक तथ्य पनि छ नि स्रोतमा।
हजुर, कुन कुरा?
अङ्ग्रेजी शब्द प्रेज अर्थात् प्रशंसा नि पुरानो फ्रेन्ची शब्द प्रेजरबाट आएको रहेछ। यसको अर्थ मूल्यवान ठान्नु वा टु प्राइज हुँदो रहेछ।
प्राइज।
भनेपछि परमेश्वरलाई मूल्यवान ठान्नु, उहाँलाई आफ्नो जीवनको सबैभन्दा ठूलो सम्पत्ति मान्नु नै साँचो अर्थमा उहाँको प्रशंसा गर्नु रहेछ।
हो त नि। अनि बाइबलले हामीलाई के के कुरामा प्रशंसा गर्ने भनेर स्पष्ट मार्गनिर्देशन पनि दिएको छ नि त।
कस्तो कस्तो कुरामा?
जस्तै कि उहाँको नाउँको लागि यशैया 9:6 अनुसार, उहाँको धार्मिकताको लागि भजन 35:28 अनुसार, अनि उहाँको अद्भुत सृष्टिको लागि भजन 150:2 अनुसार र उहाँको वचनको लागि भजन 56:10 अनुसार।
ओहो, भनेपछि प्रशंसा गर्ने कारणहरू त कति छन् कति। यी सबै कुराहरूलाई समेटेर हेर्दा नि ड्वाइट एल मुडीले 2 इतिहास 5:13 र 14को सन्दर्भलाई जोड्दै भनेको कुराले ठूलो अर्थ राख्छ।
हजुर, त्यो मन्दिर समर्पणको बेलाको कुरा होइन?
हो नि, राजा सुलेमानले मन्दिर समर्पण गर्दा प्रार्थनामा धेरै समय र प्रबलता त प्राप्त गरेका थिए, तर जब बाजा बजाउनेहरू र गायकहरूले एउटै आवाज निकालेर परमप्रभु भला हुनुहुन्छ भन्दै स्तुति र धन्यवाद चढाए नि, तब मात्र अचम्मको कुरा भयो। परमेश्वरको महिमा मन्दिरमा यसरी ओर्लियो कि पुजारीहरू त्यहाँ उभिएर सेवा गर्न समेत सकेनन्।
यति ठूलो प्रभाव। यसमा अझ चाखलाग्दो कुरा के छ भने त्यस घटनाले के प्रमाणित गर्छ भने नि, परमेश्वरको उपस्थितिलाई निम्त्याउने मुख्य साँचो नै स्तुति र प्रशंसा हो।
एकदम।
जब हामी यो कुरा बुझ्छौँ र परमेश्वर को हुनुहुन्छ भनेर हृदयदेखि नै स्वीकार गर्छौँ नि, तब मात्र हामी अर्को चरणमा जान तयार हुन्छौँ।
परमेश्वरको विशालता त बुझ्यौं, तर त्यो विशाल परमेश्वरले हाम्रो सानो जीवनमा के गर्नुभएको छ त?
हजुर, अब कृतज्ञताको कुरा आउँछ।
हो, यहीँनिर कृतज्ञताको कुरा आउँछ। प्रशंसाबाट धन्यवादतर्फको यात्रा कस्तो हुन्छ भने नि, प्रशंसा परमेश्वरको चरित्रमा केन्द्रित हुन्छ, तर धन्यवाद चाहिँ उहाँका कार्यहरूमा।
सही भन्नुभयो।
यहाँबाट हामी दोस्रो विषय स्पष्ट धन्यवादको कला अर्थात् the art of specific थ्याङ्क्सगिभिङमा प्रवेश गर्छौं। फिलिप्पी 4:6 पाउलले भनेका छन्, सबै कुरामा धन्यवादसहित प्रार्थना गर। येशू ख्रिस्ट आफैले पनि यसको उत्तम उदाहरण दिनुभएको छ नि। लाजरसको पुनरुत्थानको बेला होस्, जुन योहन्ना 11मा छ, वा हजारौंको भिडलाई खाना खुवाउने बेला, जुन मर्कुस 8मा छ, उहाँले चमत्कार गर्नुभन्दा पहिल्यै स्वर्गतिर हेरेर धन्यवाद दिनुभएको थियो।
यो एकदमै महत्त्वपूर्ण भिन्नता हो। प्रशंसाले तपाईँ महान हुनुहुन्छ भन्छ भने धन्यवादले तपाईँले मेरो लागि यो गरिदिनुभयो भन्छ।
तर यहाँनिर नि मलाई एउटा कुरा सधैँ खड्किन्छ के।
के कुरा नि?
हामी प्राय प्रार्थना गर्दा हतारमा ए परमेश्वर, आजको दिनको लागि धन्यवाद, सबै कुराको लागि धन्यवाद, आमेन भनेर एउटै वाक्यमा सकाइदिन्छौँ नि त।
धेरैको बानी त्यस्तै हुन्छ।
अनि यो सामग्रीले चाहिँ साना साना कुराहरूको सूची नै बनाएर स्पष्ट रूपमा धन्यवाद दिन यति धेरै जोड किन दिएको होला? परमेश्वर, सबै कुराको लागि धन्यवाद भन्नु पर्याप्त छैन र?
सुन्दा पर्याप्त जस्तो लाग्छ नि, तर मनोवैज्ञानिक र आध्यात्मिक रूपमा यो एकदमै फितलो छ।
फितलो? कसरी?
किनभने जब हामी सबै कुराको लागि धन्यवाद भन्छौँ नि, हाम्रो दिमागले कुनै पनि एउटा निश्चित कुरालाई सम्झिन वा महसुस गर्न पाउँदैन। यो केवल एउटा यान्त्रिक बानी वा मेकानिकल रुटिन मात्र बन्छ के।
ए, भन्नाले फिल नै नभइकन बोलेको जस्तो।
ठ्याक्कै। सामान्य धन्यवादले हाम्रो हृदयलाई छुँदैन, तर जब हामी स्पष्ट र विशिष्ट अर्थात् स्पेसिफिक हुन्छौँ नि, हामीले परमेश्वरको विश्वासयोग्यतालाई गहिरेर अनुभव गर्न थाल्छौँ।
विगतमा परमेश्वरले गरेका कामहरूको एउटा ट्र्याक रेकर्ड हाम्रो दिमागमा बन्छ।
ए, भनेपछि विशिष्टताले कृतज्ञतालाई गहिरो बनाउँछ। स्रोतले त धन्यवादलाई चार प्रकारमा पो विभाजन गरेको छ नि त।
हजुर, चारवटा क्षेत्रहरू छन्।
आध्यात्मिक आशिष, भौतिक आशिष, शारीरिक आशिष र बाह्य आशिष। यसरी छुट्याएर सोच्दा त साँच्ची नै धन्यवाद दिने कुराहरूको ओइरो नै लाग्छ नि।
हो त नि, सोच्दै गयो भने कति धेरै कुरा हुन्छन्।
जस्तै शारीरिक आशिषकै कुरा गर्दा जोन वेस्लीको एउटा घटना यहाँ उल्लेख छ, जसले मलाई निकै हँसायो पनि र सोचमग्न पनि बनायो के।
त्यो घोडाबाट लडेको दुर्घटनाको कुरा गर्नुभएको होला।
हो नि, उनी दुर्घटनामा पर्दा उनको हात भाँचियो। अब सामान्य मान्छे भएको भए हे भगवान, मेरो हात भाँचियो, मलाई नै यस्तो किन हुन्छ भनेर रुवाबासी गर्थ्यो होला नि त। हजुर, स्वाभाविक प्रतिक्रिया त्यही हुन्थ्यो।
तर उनले के भनेर धन्यवाद दिए भने, प्रभुलाई धन्यवाद होस्, मेरो हात मात्र भाँचियो, टाउको फुटेन।
वाउ।
यो हो नि विशिष्ट कृतज्ञता। खराब परिस्थितिमा पनि राम्रो कुरा खोजेर त्यसको लागि धन्यवाद दिने कला।
जोन वेस्लीको यो कथाले हामीलाई के सिकाउँछ भने नि, कृतज्ञता भनेको परिस्थिति सधैँ राम्रो हुँदा मात्र आउने कुरा होइन, यो त हाम्रो छनौट हो, चोइस हो।
एकदम सही।
अनि अर्को महत्त्वपूर्ण पक्ष पनि छ स्रोतमा, विगतका र बिर्सिएका आशिषहरूलाई सम्झिने कुरा। हामीले प्राय ठूला चमत्कारहरूलाई वा भर्खरै पाएका सफलताहरूलाई मात्र सम्झन्छौँ, तर हाम्रो जीवनको जग बसाल्ने ती साना कुराहरूलाई बिर्सिसकेका हुन्छौँ के।
हो नि, जस्तै आफूलाई पहिलोपटक बाइबल दिने व्यक्ति वा बाल्यकालका सन्डे स्कुलका शिक्षकहरूलाई सम्झेर धन्यवाद दिने कुरा उल्लेख छ।
हजुर।
साँच्चै सोच्ने हो भने हाम्रो आजको व्यक्तित्व निर्माण हुनुमा हिजोका कति धेरै साना तर महत्त्वपूर्ण हातहरू छन्। ती बिर्सेका कुराहरूलाई सम्झेर धन्यवाद दिँदा हाम्रो हृदय कृतज्ञताले मात्र भरिँदैन, हामीलाई नम्र पनि बनाउँछ।
अँ अँ
हामीलाई लाग्छ कि हामी आफ्नै बलले यहाँ आइपुगेका हौँ, तर विशिष्ट धन्यवादले हामीलाई हाम्रो वास्तविकता सम्झाउँछ के।
ठ्याक्कै त्यही हो। जब हामीले विगतका दिनहरूमा परमेश्वरले कसरी निरन्तर डोर्याउनु भयो भनेर गन्ती गर्न थाल्छौँ नि, तब वर्तमानका ठूला चुनौतीहरूले हामीलाई तर्साउन सक्दैनन्।
कन्फिडेन्स बढ्छ नि त।
हो, किनकि जसले हिजो सम्हाल्नुभयो उहाँले आज पनि सम्हाल्नुहुन्छ भन्ने विश्वास एकदम बलियो हुन्छ।
अब यहाँनिर नि एउटा रोचक मोड आउँछ।
कस्तो मोड?
जब हामी यसरी परमेश्वरको महानता महसुस गर्छौं र उहाँका अनगिन्ती आशिषहरू सम्झिन्छौँ नि, तब एउटा उज्यालो कोठामा धुलोका कणहरू प्रष्ट देखिए जस्तै हामी प्राकृतिक रूपमै हाम्रो आफ्नै कमजोरी, गल्ती र अयोग्यता देख्न थाल्छौँ के।
ओहो, यो त निकै शक्तिशाली चित्र हो।
हुन्छ, हाम्रो तेस्रो र सायद सबैभन्दा चुनौतीपूर्ण विषय आध्यात्मिक शल्यक्रियाको रूपमा पापको स्वीकारोक्ति, कन्फेसन एज स्पिरिचुअल सर्जरी।
हजुर, र यो चरणलाई पार नगरिकन नि हामी प्रार्थनाको गहिराईमा पुग्नै सक्दैनौँ। 1 योहन्ना 1:9ले भन्छ, हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यहाँ स्वीकार गर्नु अर्थात् कन्फेस भन्ने शब्दको ग्रीक अर्थ बुझ्नु एकदमै जरुरी छ है। यसको अर्थ हुन्छ परमेश्वरसँग सहमत हुनु वा टु अग्री विथ गड।
सहमत हुनु भन्नाले नि मैले गल्ती गरेँ भनेर लिस्ट बुझाउने मात्र होइन र?
होइन नि। सहमत हुनु भनेको परमेश्वरले जुन कुरालाई गलत वा पाप भन्नुहुन्छ नि, हामीले पनि कुनै बहाना नबनाई त्यसलाई त्यही रूपमा देख्नु र स्वीकार गर्नु हो।
ए, भन्नाले एक्सक्युज नबनाउने।
एकदम। मैले झुट त बोले, तर परिस्थिति नै त्यस्तो थियो वा उसले मलाई रिस उठाएर मात्र मैले त्यसो भनेको हुँ, यस्ता बहानाबाजी यहाँ चल्दैन।
साँचो कुरा हो।
E.M. ब्ल्याकलकले स्वीकारोक्तिलाई एउटा पीडाको क्षण अर्थात् मोमेन्ट अफ पेन भनेका छन्, किनभने नि यसले हाम्रो अहंकारलाई प्रहार गर्छ। परमेश्वरको अगाडि हामीले आफूलाई निर्दोष साबित गर्न खोज्नुको कुनै अर्थ छैन।
सुन्दा अलि डरलाग्दो लागे पनि यो सत्य हो। तर मलाई नि ह्यारोल्ड लिन्सेलले दिएको उपमा झनै शक्तिशाली लाग्यो। उनले स्वीकारोक्तिलाई आध्यात्मिक शल्यक्रिया भनेका छन् नि त।
हजुर, स्पिरिचुअल सर्जरी।
जसरी एउटा सर्जनले खटिरा चिर्छ, मलाई त सुन्दा पनि कस्तो सिरिङ हुन्छ, खटिरा चिरेर भित्रको पिप निकाल्छ र त्यसलाई भित्रैदेखि निको पार्छ, त्यसरी नै स्वीकारोक्तिले हाम्रो आत्माको फोहोरलाई सफा गर्छ।
एकदम सही।
बाहिरबाट मलम लगाएर मात्र हुँदैन नि त, घाउ नचिरिकन भित्रको विष निस्कदैन।
तपाईँले एकदम सही चित्र प्रस्तुत गर्नुभयो। भित्र पिप जमेको छ भने बाहिर जतिसुकै राम्रो लुगा लगाए पनि मानिस स्वस्थ हुँदैन नि।
हो त नि। भजन 66:18 प्रष्ट लेखिएको छ, यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने प्रभुले मेरो बिन्ती सुन्नुहुने छैन। हामीले प्रार्थनाको बाटो खुला राख्न चाहन्छौँ भने भित्रको फोहोर सफा गर्नै पर्छ।
सफा गर्नै पर्छ।
2 इतिहास 29:16 उल्लेख भए अनुसार नै हिजकियाको समयमा पुजारीहरूले परमेश्वरको मन्दिर सफा गरेर त्यहाँ भएका सबै अशुद्धता बाहिर निकालेका थिए। आजको दिनमा हाम्रो भित्री आत्मा नै त्यो मन्दिर हो र स्वीकारोक्ति भनेको त्यही सरसफाई गर्ने निरन्तर प्रक्रिया हो।
यसको प्रभाव कति ठूलो हुन्छ भन्ने बुझाउन नि यो सामग्रीमा एउटा कथा दिएको छ, जसले मलाई साँच्ची नै रन्थनाइदियो क्या।
कुन कथाको कुरा गर्दै हुनुहुन्छ?
त्यो भर्जिनिया विटम्यानको पुस्तकमा भएको न्युयोर्कको सबवे ट्र्याकको कथा नि।
ए हजुर हजुर। सुरुमा पढ्दा त मलाई लाग्यो प्रार्थनाको विषयमा यो रेलको कथा किन आयो होला, तर सुन्नुहोस् है त। कसैले एउटा सानो काम नलाग्ने टिनको बट्टा सबवे ट्र्याकमा फ्याँकिदियो। त्यो सानो बट्टा गएर लाइभ इलेक्ट्रिकल रेलमा पर्यो र त्यहाँ सर्ट सर्किट भयो। त्यसको परिणाम के भयो त भन्दा 55वटा रेल र 75,000 यात्रुहरू 1.5 घण्टासम्म रोकिए।
ओहो,
एउटा सानो मूल्यहीन टिनको बट्टाले त्यत्रो ठूलो शक्तिशाली यातायात प्रणालीलाई ठप्प पारिदियो नि त।
यो साँच्चै नै अचम्मको घटना हो।
हो नि। अनि यसलाई हाम्रो जीवनसँग जोडेर हेरौँ त। हाम्रो आध्यात्मिक जीवनमा पनि त्यस्ता साना नदेखिएका गल्तीहरू हुन्छन् नि।
पक्कै हुन्छन्।
कसैप्रतिको सानो ईर्ष्या, अफिसमा बोलेको एउटा सानो झुट वा भित्रभित्रै पालेको सानो अहंकार, यी त्यही टिनका बट्टाहरू हुन् के। हामीलाई लाग्छ यति सानो कुराले के नै पो फरक पार्छ र।
हजुर, हामी त्यस्तै सोच्छौँ।
तर त्यही सानो कुराले परमेश्वर र हाम्रो बीचको प्रार्थनाको सम्पूर्ण प्रणालीलाई नै ठप्प पारिदिन सक्छ नि त। ठूला आध्यात्मिक असफलताहरू एक्कासी हुँदैनन्, ती यस्तै ससाना अदृश्य गल्तीहरूबाटै सुरु हुन्छन्।
यो कथाले स्वीकारोक्तिको आवश्यकतालाई छर्लङ्ग पार्छ। यदि हामीले यसलाई फराकिलो परिदृश्यमा हेर्ने हो भने नि।
भन्नुहोस् न।
जबसम्म हामीले ती साना भनिने व्यक्तिगत पापहरूको भारी बिसाउँदैनौँ, हामी साँचो अर्थमा अरूको लागि प्रार्थना गर्न वा इन्टरसेसन गर्न योग्य नै हुँदैनौँ के।
ए, मध्यस्थताको प्रार्थना गर्न पनि अयोग्य भइन्छ।
एकदम। हामी संसारको परिवर्तनको लागि, आफ्ना परिवार वा साथीहरूको लागि मध्यस्थताको प्रार्थना गर्न चाहन्छौँ, तर यदि हाम्रो आफ्नै जीवनको ट्र्याकमा त्यस्ता टिनका बट्टाहरू फसेका छन् भने एक पवित्र परमेश्वरले कसरी हाम्रो माध्यमबाट काम गर्न सक्नुहुन्छ?
साँचो कुरा हो।
फोहोर हातले सफा कोठा मिलाउन सकिँदैन नि त। त्यसैले आफूलाई शुद्ध नपारिकन अरूको लागि निवेदन चढाउनु आध्यात्मिक रूपमा असम्भव जस्तै हो।
भनेपछि आजको यो छलफलबाट हामीले एउटा कुरा प्रष्ट बुझ्यौं, प्रार्थना भनेको आपतकालीन समयमा दबाइने बटन होइन रहेछ।
होइन नि।
यो त परमेश्वरसँगको एउटा भेटघाट हो, एउटा जीवन्त सम्बन्ध हो। स्तुति र प्रशंसाबाट अर्थात् हागियाजो गर्दै हामीले परमेश्वरलाई उहाँको योग्य आदर र महिमा दिन्छौँ।
हजुर।
यसले हाम्रो नजर समस्याबाट हटाएर परमेश्वरमा केन्द्रित गर्छ। त्यसपछि स्पष्ट र विशिष्ट धन्यवादबाट हामीले उहाँले विगतमा दिनुभएका आशिषहरूको सम्झना गर्छौं, जसले हाम्रो विश्वास बढाउँछ।
अँ अँ
र अन्तमा पापको स्वीकारोक्ति मार्फत हामीले आफ्नो भित्री आत्माको आध्यात्मिक शल्यक्रिया गराउँछौं र सबै अवरोधहरू हटाउँछौं। यी तीनवटा कुराहरूले मात्र हाम्रो हृदयलाई सही अर्थमा प्रार्थनाको बाँकी भागको लागि तयार पार्छन्।
एकदम सही सारांश। यसको सबैभन्दा ठूलो व्यावहारिक प्रयोग नै यही हो। अर्को पटक जब कोही पनि प्रार्थनामा बस्नुहुन्छ नि, सिधै आफ्ना समस्याहरू र गुनासोहरूको सूची खोल्नुभन्दा पहिले आफैलाई अलिकति रोक्नुहोस्। केही समय निकालेर केवल परमेश्वरको महिमा गर्नुहोस्, उहाँप्रतिको कृतज्ञता प्रकट गर्नुहोस् र इमान्दारीपूर्वक आफ्नो हृदयको जाँच गर्नुहोस्।
हजुर।
यसले सोचाइलाई नै परिवर्तन गरिदिनेछ र प्रार्थना एउटा दायित्व मात्र नभएर आनन्दको विषय बन्नेछ।
साँच्ची नै आजको यो सामग्रीले प्रार्थनाप्रतिको दृष्टिकोण नै बदलिदियो। हामी आजको यस विशेष छलफलको अन्त्यमा आइपुगेका छौँ।
हजुर, निकै रमाइलो र ज्ञानवर्धक कुराकानी भयो।
तर जाँदा जाँदै नै यी सबै कुराहरूलाई विचार गर्दै एउटा प्रश्न तपाईँ सुन्नेहरूको मनमा खेलाउनको लागि छाडेर जान चाहन्छु। सोच्नुहोस् त, यदि प्रार्थना मार्फत यो संसारलाई परिवर्तन गर्ने परमेश्वरको योजना हो भने के हामीले माग्ने कुराहरू हाम्रो व्यक्तिगत सुख सुविधा, जागिर र साना आवश्यकताहरूमा मात्र सीमित छन् त?
यो सोच्नै पर्ने कुरा हो।
यदि आज हाम्रो प्रार्थनाको सूचीबाट हाम्रा आफ्नै स्वार्थहरू र मागहरू पुरै हटाइदिने हो भने त्यहाँ परमेश्वरको राज्य र यो विशाल संसारको लागि प्रार्थना गर्न के बाँकी रहला? यसबारे सोच्दै गर्नुहोला। अर्को पटक यस्तै अर्थपूर्ण विषय लिएर हामी फेरि उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोला।